नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका सदस्य शान्ति धामीज्यूलाई छोटकरीमा आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मजदुर हो म भाषण गर्न अलमलमा परे, श्रमिक हो म भाषण गर्न अलमलमा परे। सर्वप्रथम मेरा अग्रज सम्पूर्ण लिडरसिपका साथीहरूलाई एकमुष्टमा दर्शन ढोग गरे स्वीकार्नुहोस्। आज यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित लिडरसिपका सम्पूर्ण तह र तबकामा रहनुभएका ट्रेड युनियन कङ्ग्रेसका सम्पूर्ण लिडरसिपका साथीहरू र मेरा अग्रज व्यक्तित्वहरूलाई एकमुष्ट जय नेपालको न्यानो अभिवादन, जय नेपाल। मैले सोचिरहेको थिएँ बोल्ने अवसर आउँछ कि आउँदैन भनेर पनि सोचिरहेको थिएँ। बोल्नुभन्दा पनि मलाई धेरै साथीहरूले गीत गाउनु पनि भनिरहेको भएको छ, तर गीत गाउने ठाउँमा मात्रै गीत गाउँछु, तर यहाँ त भाषण गर्ने ठाउँ हो, तर केही कुरा बोल्नु पनि पर्छ भनेर म सबै साथीहरूलाई अनुमति लिन चाहन्छु। धेरै कुरा बोलिरहन त मलाई मन लाग्दैन, काम केही पनि गर्न सकेको छैन। अधिवेशन आधीभन्दा पनि बढी भइसकेको छ, हामी अधिवेशन भएर निर्वाचित भएर आइसकेको, तर काम गर्न सकेका छैन। तर कुनै कार्यक्रम गरिरहेका साथीहरूलाई पनि विरोध गरिरहेका मैले देख्छु सामाजिक सञ्जालमा। आफू पनि केही गर्न नसक्ने र अरूले गरेको कामलाई पनि आलोचना गर्ने साथीहरूलाई म के भन्न चाहन्छु भने, हामीले धेरै सङ्घर्ष गरेर भोट हालेर यहाँसम्म जिताएका हौँ, यहाँसम्म पुर्याएका हौँ। काम गर्न सकिन्छ भने गर्नुहोला, तर काम गर्न सकिँदैन भने आफू साइलेन्ट बसेर अरूले गरेको कामलाई ताली बजाइदिनु होला पनि भन्न चाहन्छु। म वागमती प्रदेशलाई विशेष धन्यवाद दिन चाहन्छु। सेलाउँदै गएको ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेशले बिउजाउँदै गरेको छ जस्तो मलाई लाग्छ, किनभने बेला मौकामा यस्तै यस्तै सानोतिनो भए पनि कार्यक्रमहरू गरिरहनु भएको छ र हामीलाई बोल्ने अवसर पनि दिनुभएको छ। म ट्रेड युनियन कङ्ग्रेसको केन्द्रीय सदस्य हुँदै गर्दा पनि अहिलेसम्म कुनै ठाउँमा बोल्ने अवसर हामीले पाउँदैन, किनभने धेरैजना केन्द्र पदाधिकारीहरू यहाँ उपस्थित हुनुहुन्थ्यो, तर आज हुनु भएन। म खुसी पनि छ तर दुःख पनि लागेको छ, किनभने बोल्ने अवसर पाउँदा खुसी हुनु त भएन, र पनि कहिलेकाहीँ बोल्ने अवसर पायो भने हामीले पनि अरूको अगाडि दुई शब्द राख्न पाउँथ्यो होला भन्ने मलाई लाग्थ्यो, किनभने जहिले हामीले सुनिरहेका हुन्छौँ, त्यहाँ बसेर जहिले अरूको भाषण सुनिरहँदाखेरि हामीले बोल्न नपाउँदा दुःख पनि लाग्थ्यो। तर आज म वागमती प्रदेशलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। विशेष धन्यवाद त प्रजापति दाईलाई दिन चाहन्छु, यत्रो कार्यक्रम आयोजना गर्नुभयो र हामीलाई यहाँ बोलाएर जमघट हुने अवसर दिनुभयो, यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वागमती प्रदेश अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिँदै धेरै कुरा नबोलिकन, धेरै बोलेर पनि काम छैन, तर केही गर्नुपर्छ भन्ने हो, तर गर्न त मैले पनि केही सकेको छैन। यसैले म धेरै नबोली मेरा भनाइहरूलाई यहाँ अन्त्य गरेर बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।
धन्यवाद। नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका सदस्य शान्ति धामीज्यूलाई आफ्नो सार्वजनिक मन्तव्य राखेर र मन्तव्यकै क्रममा नेपाल ट्रेड युनियन काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य एवं नेता सूर्य नेपालज्यूलाई छोटकरीमा आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ट्रेड कङ्ग्रेसका सम्पूर्ण अभियन्ता नेतृत्ववर्ग सबैमा म जय नेपालको न्यानो अभिवादन व्यक्त गर्छु। जय नेपाल। ट्रेड युनियन आन्दोलन निरन्तर बगिरहन्छ। यो शताब्दी अगाडि स्पार्टाकसले विद्रोह गर्दाखेरि फिराउनले दबाउन खोजेको थियो। त्यस्ता फिराउन प्रवृत्तिहरू यद्यपि छँदैछन्, भोलि पनि रहनेछन् र त्यसका विरुद्धमा समानताको आन्दोलन, ट्रेड युनियन आन्दोलन निरन्तर अगाडि बढी नै रहनेछ र यस आन्दोलन चाहिँ साइलेन्ट भएर मनमा ध्यान गरेर बस्ने खालको आन्दोलन होइन यो। घरमा बसेर पुकारा गरेर जप तप गरेर बस्ने पनि आन्दोलन होइन यो। यो आन्दोलनमा एक्टिभिटी रहनुपर्छ, चलायमान हुनुपर्छ, मान्छे बटुल्नुपर्छ र त्यसका लागि केही न केही कार्यक्रमहरू अगाडि लिएर आउनुपर्छ। र परिवर्तनको संवाद भनेपछि परिवर्तनको लागि आफू पनि परिवर्तन हुनुपर्छ र समय सापेक्ष प्रविधिहरूको प्रयोग गर्दै चलायमान बनाउनुपर्छ र त्यो चलायमान बनाउनको लागि नयाँ नयाँ प्रविधिहरूको विकासको तालिमहरू र विशेष गरी समाजमा रहेका विकृतिपूर्ण अभियानहरू त्यसलाई हटाउनको लागि अभियान चाल्नुपर्छ। ट्रेड युनियन कङ्ग्रेस अथवा ट्रेड युनियन मुभमेन्ट चाहिँ खालि श्रमिक वर्गको लागि, कामदारहरूको लागि, खालि माग पत्र राख्नेहरूको लागि मात्रै हो भन्ने समाजमा एउटा अवधारणा छ। त्यसैले यसका अभियन्ताहरूलाई समाजले राम्रो दृष्टिकोणले कहिले पनि हेरेको छैन। त्यसैले समाज परिवर्तनको अभियान, छुवाछुत भयो, बाल श्रम भयो, यी सबै कुराहरूको एउटा प्रतिबद्धता व्यक्त गरेर हामी अभियन्ता हौँ, हामी अगुवा हौँ भन्ने हिसाबको कार्यक्रमहरू यहाँहरूले राख्ने र अगाडि बढ्नुभयो भने समाजमा पनि ट्रेड मुभमेन्टमा लागेका साथीहरूको सम्मान हुन्छ भन्ने मेरो आफ्नो अभियान विचार राखे र सानो विचार राख्ने मञ्च प्रदान गर्नुभएकोमा म वागमती प्रदेश समितिलाई धन्यवाद दिँदै छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाल ट्रेड युनियन काङ्ग्रेसका नेता सूर्य नेपालज्यूलाई। त्यसै गरेर अब हामी मन्तव्य क्रममा अगाडि बढाउन चाहन्छौँ। यस नेपाल ट्रेड युनियन काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य खगेन्द्र खत्रीज्यूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ र म यो सम्मान पत्र यहाँहरूसँग पढेर सुनाउन चाहन्छु। र सम्मान पत्रमा लेखिएको छ, श्रमको सम्मान गरौँ, श्रम शक्ति नै राष्ट्र शक्ति हो। नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश समिति सम्मान पत्र श्री खगेन्द्र खत्रीज्यू, पूर्व अध्यक्ष, नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती क्षेत्रीय समिति काठमाडौँ। लोकनायक एवं ट्रेड युनियन आन्दोलनका प्रथम प्रवर्तक श्री गिरिजाप्रसाद कोइरालाले स्थापना गर्नुभएको नेपाल ट्रेड युनियन काङ्ग्रेसको पुनः स्थापना 2047 नै सदस्य रही यहाँले नेपाल ट्रेड युनियन काङ्ग्रेसको श्री वृद्धि र गरिमा उच्च पार्नका लागि गर्नुभएको योगदान निस्वार्थ उदाहरणीय समर्पण भावको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। आगामी दिनमा यहाँका प्रेरणादायी कर्महरू अझ सशक्त र जीवन्त बन्न सकुन् भन्ने अभिलाषाका साथ तपाईँ र तपाईँको समस्त परिवारजनको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना। प्रजाविद्या कार्यक्रम संयोजक गणेश भट्टराई, अध्यक्ष, नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश समिति। इति सम्वत 2082 श्रावण 10 गते, रोज साथ शुभम।
खोल्नु न भाइ, पुरै खोल्नु भाइ, पुरै खोल्नु न, अरे पुरै खोल्नु न। उल्टा भयो, उल्टा भयो, उल्टा भयो, उल्टा भयो, उल्टो हो र? उल्टो भयो।
क्रमलाई जोड्न चाहन्छु। नेपाल ट्रेड युनियन काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य खगेन्द्र खत्रीज्यूलाई छोटकरीमा आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रजापति सर, म लामो समय लिन चाहन्न, यहाँको चाहिँ धेरै लामो समय। कार्यक्रमका सभापति नेपाल ट्रेड युनियन कम्युनिस्ट पार्टीका अध्यक्ष गणेश भट्टराईज्यू, प्रमुख अतिथि हाम्रो।
आदरणीय नेता हाम्रो अच्युतराज पाण्डेज्यू र डाँसमा बस्नुभएका सम्पूर्ण आदरणीय नेताहरू सरहरू, हाम्रो समकालीन ट्रेड युनियनका सम्पूर्ण समकालीन साथीहरू, मैले सम्बोधन लामो गरिनँ किनभने 15 बजी भइसकेको छ। आज जुन किसिमको सम्मान ट्रेड युनियन कङ्ग्रेस बागमतीले मलाई सम्झिनुभयो, पूर्व अध्यक्ष, म केन्द्रीय सदस्य र राम्रो काम गरेर भन्दा पनि म पूर्व अध्यक्ष भएको नाताले उहाँले सम्झिनुभयो, म आभार व्यक्त गर्न चाहन्छु। यसरी नै मान्छेलाई प्रेरणा चाहिँ के हुन्छ, यसले मान्छेलाई प्रेरित गरेर नै यो म गरेर देखाउँछु श्रीमतीलाई, ल हेर्नुहोस् त मेरो श्रीमती कति गदगद, यो मरु चाहिँ मेरो घरको चाहिँ त्यहाँ टाँगिराखेको हुन्छु। ओहो, यसले चाहिँ ट्रेड युनियन कङ्ग्रेस के हो, यसले पनि सम्मान गर्दो रहेछ भन्ने कुरा कतिपय साथीभाइलाई आफन्तलाई के हुन्छ प्रेरित गर्छ र मलाई जीवनभर यसमा चाहिँ सुधार गरिकन यसमा लागेर यसले प्रेरित गर्नेछ। म धेरै धेरै हृदयदेखि नै गणेशजी र प्रजापति सर र सम्पूर्ण बागमतीप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यो वागमती प्रदेशको पूर्व अध्यक्ष भएको नाताले म हेर्छु फेसबुकमा र कमेन्ट पनि गर्छु, जुन किसिमको त्यति गाह्रो त्यति सजिलो छैन ट्रेड युनियन मुभमेन्ट नेपालमा। र अझ के छ यहाँको राजनीति, ट्रेड युनियनप्रतिको हेर्ने दृष्टिकोण, ट्रेड युनियन भन्ने बित्तिकै ए यी चाहिँ गर्दैन नि ठग्छन् भन्ने खालको मनोवृत्ति यो पत्र पत्रिका सर्वत्र आएकै छ। मैले केन्द्रीय सदस्य भएर बारम्बार बोल्ने गरेँ, हाम्रा आचरणहरू, हाम्रा व्यवहारहरू र विशेष गरी मैले भन्ने गर्दा यो अनौपचारिक सेक्टर जुन छ बहुत पीडित भयो। यो कसले गर्दा पीडित भयो भन्दाखेरि हाम्रा शिक्षकहरू, हामीहरू संस्थानमा काम गरेको छ, काम गरेको छैन, अफिसबाट हिँड्यो अनि ट्रेडमा हावा गफ गरेर बस्यो। त्यत्तिकै होइन, कतिपय नेताको नाममा कहाँ कहाँ हिँड्छन् हिँड्दैन, अफिस काम हुँदैन। निजामतीको हालत त्यही छ। तपाईँ हेर्नुहोस्, निजामतीमा गएको हाम्रै साथीभाइले हामीले दुःख पाइरहेका छौँ, खोइ हामीले कहिले त्यो मुभमेन्ट चलायौँ? मैले पटक पटक आफ्नो सम्मान, हाम्रो इज्जत, समाजमा इज्जत प्रतिष्ठा गर्न के हुन्छ, हामीमा सुधार हुनुपर्छ नि। कहिले बहस हो? मैले त्यो पनि भनेको छु, हामीलाई ठुलो अपराध अब लाग्दैछ, ठुलो अपराध लाग्छ। त्यो नागरिकताले ठगिएको छ, त्यो निजामती सङ्गठनका साथीभाइबाट होला, हाम्रै साथीभाइबाट हो। शिक्षकले नपढाएर आज हेर्नुहोस् त, निज के अरे सरकारी 10,000 तलब दिएको स्कुलमा राम्रो रिजल्ट आएर मान्छे गइरहेका छ, 30,000 40,000 तलब दिएकोमा रिजल्टै छैन। बल्ल बल्ल अहिले उडाल्ने गरी त्यो चाहिँ पढाइ गर्ने कि अथवा हुन थाल्यो भन्दाखेरि संस्थानको हालत त्यही छ, सबै डुबेर जस्तो अरू चाहिँ फ्याक्ट्री सुध्रिन्छ, हाम्रा फ्याक्ट्री डुब्छ। हामी आचरणका कुरा, करप्सनका कुरा, त्यसले गर्दाखेरि हाम्रो ट्रेड युनियन मुभमेन्टमा सबभन्दा सुधारको खाँचो मैले देखेको चाहिँ यो अनौपचारिक हो। अनौपचारिक बाध्य भएर उसले काम गर्नु परिराखेकै छ, फ्याक्ट्रीमा गएर काम गर्नुपर्छ, तर त्यो पाउँदै पाउँदैन। त्यसले टिकट दिँदाखेरि पनि दिने हो नि, उसलाई दिनुपर्छ। यहाँ तलब खाएको छ 80,000 90,000, अनि उसलाई 10% टिकट भनेर फेरि पनि मागेर गइराखेको छ। हाम्रा बस कस्तो। त्यसले गर्दाखेरि हाम्रो ठुलो आमूल परिवर्तनको आवश्यक छ। त्यो कहाँबाट हुनुपर्ने छ भन्दाखेरि हामीमा परिवर्तन भएर, विशेष गरी अनौपचारिकमा मैले त्यत्रो देखाएको छैन सुधारको, ठुलो सुधारको खाँचो चाहिँ हाम्रो औपचारिकहरू, संस्थानहरू, समितिहरू, शिक्षकहरू, कर्मचारीहरू, यसमा सुधार नआइकन हेर्नुहोस् वास्तवमा चाहिँ राज्यले आज ठुलो चाहिँ समस्या भोग्ने कारण एउटा त्यो पनि हो। त्यो हामीले मात्रै औँल्याउने होइन, इन्टरनेसनल, नेसनल पत्र पत्रिका, सांसद हुन सांसद पनि कुलगतिको हुनुहुन्छ र उहाँहरूको हालत त त्यस्तै त्यस्तै छ। त्यसले गर्दाखेरि हामीले धेरै सुधार, अब हामीले म यति भन्दै अन्त्य गर्छु। हामीलाई हेर्नुहोस् अन्तिम फेजतिर हामी गइसक्यौँ। आज मैले सम्झिरहेको छु, मैले घरबाट हिँड्ने बेलामा सम्झिरहेको छु, मेरो परम मित्र तेज प्रसाद रिजाल, मैले घरमा हिँड्ने बित्तिकै सोचेको आज तेज प्रसाद रिजाल भएको भए उदाहरणीय नेता हो नि। हाम्रो वागमती प्रदेशले तेज प्रसाद रिजाललाई क्रान्तिकारी सङ्गठनकर्ता भनेर पहिलो सम्मान गरेको। हामीले यसरी नै दुसल्ला उहाँलाई बढाएको। त्यस्तो व्यक्ति आज खोइ हेर्नुहोस्, हामी त अन्त्य अन्त्यतिर गइसक्यौँ। आज परम मित्र हाम्रो रामजी गौड हेर्नुहोस् त गइसक्यो, धेरैको चाहिँ अन्त्य अन्त्यतिर भइसक्यो, प्राय रिटायर फेजमा हामी गइसक्यो। अब हामीले चेन्ज गर्ने कहिले, समाजलाई हामीले दिने कहिले? त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो बहस छैन। आज हाम्रा आदरणीय केन्द्रीय नेताहरू हुनुहुन्न, वास्तवमा हाम्रो बहस छैन कहाँ केमा बहस केन्द्रित छ। कतिवटा गोष्ठी गरे, कतिवटा चाहिँ भेला गर्नु, भेला गरेर 20 घन्टा भेला भएर हावा गयो त्यसको के छ प्रोडक्टिभिटी? के पनि त छैन, केही छैन। हामीले चेन्ज, रूपान्तरण, र त्यो रूपान्तरणको चाहिँ प्रतिष्ठाले चाहिँ अनौपचारिक लाभ। त्यसले गर्दाखेरि मुख्य कुरो भनेको रूपान्तरणको हो। र वागमती प्रदेशले जुन किसिमको आफ्नै खर्चमा मैले देख्छु, यहाँले विभिन्न किसिमको कार्यक्रम, एक वर्ष त धेरै कार्यक्रम यहाँले गर्नुभयो। आगामी दिनमा पनि यो वागमती प्रदेशले त्यस्तै किसिमका कार्यक्रमहरू, सकारात्मक कार्यक्रमहरू गर्न सकोस्। यहाँहरू सबै चिनेका व्यक्तित्वहरू हुनुहुन्छ, धेरै धेरै हाम्रो समय व्यतीत भइसकेको छ। आगामी दिनमा पनि मैले कमसेकम यो क्षेत्रमा मैले यो त गरेँ, मैले यहाँ त चेन्ज गर्ने कोसिस गरेँ भने एटलिस्ट आफूले आफूलाई सन्तुष्ट गर्नको यो भने पनि ठुलो परिवर्तन हुनेछ। र म वागमती प्रदेश मेरा परम मित्र गणेश भट्टराईजी, जब म पहिलो केन्द्रीय समितिमा आएको प्रचार प्रसार समितिको अध्यक्षको हिसाबले, संयोजकको हिसाबले म काम गर्दै थिएँ, मेरो परम मित्र गणेशजीको त्यत्रो सदस्य आज 30 वर्ष 40 वर्ष हेर्नुहोस् त कति चाहिँ हाम्रो लगानी भइरहेको छ। तर टोटल बिपिटी के छ? केही छैन। जुङ्गा फुल्या छ, दारी फुल्या छ, रिटायर भएको छ, त्यति मात्र छ। त्यसले गर्दा हाम्रो ठुलो रूपान्तरणको आवश्यकता छ। त्यो रूपान्तरण चाहिँ यहाँभन्दा पनि हाम्रो केन्द्रीय समिति, केन्द्रीय नेतागणहरूबाट हुन्छ भने समाजलाई पनि योगदान हुन्छ, समाजले प्रतिष्ठा कमाउँछ। समाजहरूले जब प्रतिष्ठा दिन्छ अनि हाम्रो इज्जत हुन्छ कि। अहिले त लाजको, मलाई त बोल्न बाटोमा बोलाउँदा ओ पत्रकारजी भन्नुहुन्छ, मैले मलाई नभने सर भन्नुहुन्छ, लाज भइसक्यो, सबैबाट बेइज्जत भइसक्यो। त्यसले गर्दा हामीलाई आफ्नै रूपान्तरणको चाहिँ खाँचो छ। म वागमती प्रदेशप्रति हृदयदेखि नै आभार व्यक्त गर्दै मैले के गर्न सकिन्छ, के गर्न सक्छु, हरेक बाटोबाट साम दाम दण्ड भेद भन्ने कि दण्ड चाहिँ मबाट हुँदैन, अरू चाहिँ बाटोबाट जे हुन्छ वागमती प्रदेशको प्रति म जहिले पनि आफ्नो क्षमता योगदान अरू हरेक बाटोले म सहयोग गर्नेछु। यति भन्दै हृदयदेखि यहाँप्रति आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य खगेन्द्र खत्रीज्यूप्रति र उहाँले आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। अध्यक्ष ईश्वर ठाकुर पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अन्तिम चरणतिर आइरहेका छौँ र नेपाल ट्रेड युनियन काङ्ग्रेस तथा श्रमिक विभागका संयोजक एवं नेपाली कङ्ग्रेस वागमती प्रदेश ट्रेड युनियन विभागका प्रमुख भगवती खड्काज्यूलाई म आफ्नो सार्वजनिक मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
यस वागमती ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेश यस कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका आदरणीय मित्र गणेश भट्टराईज्यू, मेरो श्रद्धेय दाई, मलाई ट्रेड युनियन कङ्ग्रेसको त सिकाउने दाई उहाँ हुनुहुन्छ, मैले एकदम सम्मान गर्नुपर्ने आदरणीय अच्युतराज पाण्डेज्यू। दाईको विषयमा मलाई थोरै केही भन्न मन लाग्छ। आजको सिनियर भेटघाट यहाँ जुन कार्यक्रम छ त्यसमा मसँग सिनियर, मभन्दा सिनियर चाहिँ अच्युत दाई हुनुहुन्छ यहाँ एकजना, अर्को हाम्रो सूर्यजी हुनुहुन्छ, सूर्यजी पनि एकदमै सिनियर हुन्छ, उहाँ निरन्तर लागिरहने व्यक्तिमा पर्नुहुन्छ र अरू एक दुईजना हुन्थ्यो गइसक्नुभयो। र अरू भनेको सँगसँगै सर, हामी सँगसँगै आएका होलाौँ ट्रेड युनियन कङ्ग्रेसमा। मैले अहिले यसो बस्दै गर्दाखेरि 23-24 वर्ष भएछ, म पनि साह्रै बुढै भइसकेको छु क्या ट्रेड युनियन कङ्ग्रेसमा आएको जस्तो फिल भयो मलाई। आज यस कार्यक्रममा मैले बस्दै गर्दा सबै साथीहरूको कुरा सुन्दै गर्दाखेरि मलाई के लाग्छ भने वागमती प्रदेश भनेको हाम्रो 77वटै जिल्लाको सबैभन्दा 7वटा जिल्लामध्ये सबैभन्दा ठुलो भूगोलमा होइन जनसङ्ख्यामा धेरै श्रमिक साथीहरू बस्ने ठाउँ चाहिँ वागमती प्रदेश हो। यो वागमती प्रदेशको आवाज चाहिँ सम्बन्धित सिधै केन्द्रमा गएर टुङ्गिन्छ र ठोकिन्छ यो क्षेत्रका साथीहरूले बोल्दाखेरि। र यो श्रमिक साथीहरूले कार्यक्रम गर्दै गर्दाखेरि आज यो हल होइन, ठुलो पार्टी प्यालेस हुनुपर्थ्यो जस्तो मलाई लाग्छ। किनभने यो चुनावको माहौल हामीले हेरेका छौँ, ट्रेड कङ्ग्रेसको सेमिनार सम्मेलनहरू पनि हामीले हेरेका छौँ। आज वागमती प्रदेश समितिले कार्यक्रम गर्दै गर्दाखेरि एउटा भिजन र एउटा उद्देश्य लिएर यहाँ आएका हुन्छन् लिडरहरूले। के लाग्छ कि तमाम लिडरहरू त्यहाँ बसेका हुन्छन् र आफ्नो इस्युहरूमा छलफल गर्छन् र त्यो इस्युहरूलाई बोकेर म पनि केही कोसिली आफ्नो क्षेत्रमा या पार्टीमा लान सक्छु भन्ने एउटा उद्देश्यका साथ यहाँ आएको हुन्छु। तर त्यो कुराहरू नपाउँदै गर्दाखेरि ट्रेड युनियन कङ्ग्रेस स्थापना कालदेखि आजसम्म आउँदाखेरि स्टार्टमा ट्रेड युनियन कङ्ग्रेस स्थापना गर्दा हामी के को लागि स्थापना गरिएको थियो, हामी कसको लागि बोल्दैछौँ, हामी के को लागि भोलिन्टियर काम गर्दैछौँ भन्ने एउटा पवित्र उद्देश्य लिएर यो संस्था खोलिएको संस्थामा आज पद र पोजिसनका कुराहरू मात्रै गरिन्छ। त्यो श्रमिकको एजेन्डा विषयलाई लिएर, श्रमिकको इस्युलाई लिएर बोल्ने अहिले कमै मात्रामा मात्रै व्यक्तिहरू भेटिन्छन्। आज इन्फर्मल सेक्टरको थोरै रञ्जनजीले कुरा उठाउनु भयो, हाम्रो आदरणीय राई उहाँ अच्युत महासचिव हुँदाखेरि उहाँ वागमती प्रदेशको अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेलादेखिको उहाँ पनि निरन्तर लागिरहनु ट्रेड युनियन कङ्ग्रेसको एउटा उहाँ व्यक्ति हुनुहुन्छ। त्यो बेलादेखि श्रमिकको एजेन्डा, श्रमिकको के अरे यो तलबको विषयमा, बाल अधिकारको विषयमा, बाल श्रमको अधिकारको विषयमा, सामाजिक सुरक्षाको विषयमा हरेक ठाउँमा बहस हुन्थ्यो। हरेक ठाउँमा हामीले वास्तवमा भन्यो भने ट्रेड युनियन कङ्ग्रेसको क्लास लिनै पर्दैन थियो। उहाँ बहस गर्दा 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 त्यो सुन्दा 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 हामी आफै पनि ट्रेड भइसकेका हुन्थ्यौँ कि के को लागि संस्था चाहिँ स्थापना भएको हो र के को के काम गर्छ भन्ने कुरा। अब अहिले आएर कस्तो देखिन्छ भने ट्रेड युनियन कङ्ग्रेसका फर्मल सेक्टरका साथीहरू, इन्फर्मल सेक्टरका साथीहरू, स्वरोजगारी क्षेत्रमा काम गर्ने साथीहरूको विषयलाई लिएर कोही पनि सिरियस छैन जस्तो मलाई फिल हुन्छ। म एउटा इन्फर्मल सेक्टर र स्वरोजगारी क्षेत्रमा काम गर्ने श्रमिक भएको नाताले हाम्रो सेक्टरमा को लागि बोलिदिने वास्तवमै एकदमै कम छन् ट्रेड युनियन कङ्ग्रेसका महासङ्घमा व्यक्तिहरू। त्यो भएर तपाईँहरूले भन्दै पनि हुन्छ, जुन ठाउँमा जो व्यक्ति जानुपर्ने हो, जस्तै मेरो श्रीमान या मेरो के अरे बुबा या मेरो भाइ या मेरो बहिनी पार्लियामेन्टमा गएर त्यो मेरो विषयमा उसले कुरा गर्दैन कि त्यो महासङ्घमा जानको लागि इन्फर्मल सेक्टरको लागि विषय बोल्नको लागि इन्फर्मल सेक्टरकै मान्छेहरू त्यहाँ पदाधिकारीमा हुनुपर्छ र सम्बन्धित स्वरोजगार क्षेत्रका विषयमा बोल्नको लागि त्यही क्षेत्रका मान्छे त्यो सम्बन्धित ठाउँमा हुनुपर्छ। यहाँ त सबै फर्मलका सेक्टरहरू त्यहाँ स्थापित भएका छन् अनि फर्मल सेक्टरका इन्फर्मल सेक्टरको विषयमा बोल्ने यहाँ कोही पनि छँदै छैन। त्यही भएर इन्फर्मल सेक्टरलाई भजाएर फर्मल सेक्टरले चाहिँ आफूलाई युज गरिरहेका छन् भन्ने मलाई फिल भएको छ। तमाम यो इन्फर्मल सेक्टरमा काम गरेका साथीहरूलाई सायद त्यही पनि भइरहेको होला। अहिले म थोरै एउटा कुरा गर्न के चाहन्छु भने पार्टीको कुरा र ट्रेड युनियनको कुरामा ट्रेड युनियनले के भन्छ भने पार्टीले हामीलाई सहयोग गरेन भन्छ। पार्टीले के भन्छ ट्रेड युनियन कङ्ग्रेस केही पनि होइन हाम्रो लागि भन्छ। तपाईँलाई कतिको फिल भएको छ? ट्रेड युनियन कङ्ग्रेस हाम्रो लागि नथिङ, केही पनि होइन। हाम्रो लागि नेपाल महिला सङ्घ हो, हाम्रो लागि के अरे तरुण दल हो, हाम्रो लागि नेवी सङ्घ हो, हाम्रा विभिन्न शुभेच्छुक सङ्घ के अरे भातृ सङ्गठनहरू हाम्रा हो, तर ट्रेड युनियन कङ्ग्रेस हाम्रो त एकदमै तल्लो वर्गमा पर्छ भन्छन् उहाँहरूले। तर किन भन्छ भन्ने कुरा कहिले पनि ट्रेड युनियन कङ्ग्रेसका महासङ्घका साथीहरूले यसलाई मनन गर्नै चाहेनन् के। त्यही चिफनका साथीहरू विभिन्न पार्टीको तह र तब्कामा बसिरहेका छन् भने ट्रेड युनियन कङ्ग्रेसका साथीहरू किन बस्न सकेनन् त भन्ने कुरा पनि कहिले पनि विषयमा छलफल हुन सकेनन्। ट्रेड युनियन कङ्ग्रेसका साथीहरूले म छु, हामी छौँ, पार्टीलाई सपोर्ट गर्नको लागि हामी हरेक ठाउँमा हामी उभिन्छौँ भनेर फिल गर्न पार्टीलाई सकेन। अहिले तपाईँहरूसँग कुरा गर्दै गर्दै गर्दाखेरि मैले हरेक ठाउँ वागमती प्रदेशले मलाई धेरै ठाउँमा सम्झिनुहुन्छ। त्यहाँ सम्झेको बेलामा गएको बेलामा वागमती प्रदेशको मिटिङ गर्दाखेरि ट्रेड युनियन कङ्ग्रेसको विभागको प्रमुखको हैसियतले ट्रेड युनियन कङ्ग्रेसका गतिविधिको विषयमा मलाई भन्नुहोस् भन्छ। मैले के भन्ने तपाईँहरू आफै भन्नुहोस् ल, मैले के भन्ने? ट्रेड युनियन महासङ्घको एक्टिभिटीमा मलाई भाग लिन दिँदैनन् या बोलाउँदैनन् या त्यहाँ मलाई त्यो समावेशै गराएको हुँदैनन् र उनीहरूको आवश्यकता के हो र अहिले के विषयमा इस्युमा के छलफल भइरहेको छ भन्ने कुरो मलाई थाहा हुँदैन, पार्टीमा माग के भइरहेको छ भन्ने कुरो मलाई थाहा हुँदैन। त्यसो मैले भन्ने कुरो केही पनि पाउँदैन। ट्रेड युनियन कङ्ग्रेसमा चाहिँ आन्तरिक छलफल चाहिँ के हुन्छ भने 10% चाहिँ हामीले पुर्याउनुपर्छ, 10% प्रतिनिधि हुनुपर्छ हरेक पार्टीमा, इकाइदेखि केन्द्रसम्म 10% हाम्रो हुनुपर्छ भनेर बोलिरहेको हुन्छ। तर सम्बन्धित ठाउँमा त्यो कुरा पुगेको हुँदैन। त्यहाँ पुर्याउँदा त्यो सम्बन्धित मान्छेलाई थाहा हुनु पर्यो नि। तपाईँहरूको विषयमा ट्रेड युनियन कङ्ग्रेसका श्रमिकहरूको विषयमा इस्युलाई लिएर त कसले जान्छ त भन्दाखेरि विभागीय प्रमुखले लिएर जान्छ। नेपाली कङ्ग्रेसको विभागीय प्रमुख भन्ने एउटा हरिशरण नेपाली हुनुहुन्छ केन्द्रबाट, वागमती प्रदेशबाट म छु। वागमती प्रदेशका इस्युहरू यो यो छ भनेर मैले त्यहाँ लान सकियोस्, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरो म के भन्न चाहन्छु भने कार्यक्रम गर्दाखेरि एउटा कुरो के ध्यान दिनुपर्छ भने लिडर त्यो चेन एन्ड कमान्ड हुन्छ कि अध्यक्ष लिडर हुन्छ। तपाईँहरूले सहयोग गर्नुहोस्, तपाईँहरूले सहयोग नगर्नुहोस्, तपाईँहरू घरमै बस्नुहोस्, 4 वर्ष जसरी बित्छ, मजाले बित्छ। त्यही भएर सहयोग गरेर बिताउने काम गर्नुहोस्। हामीले एउटा गणेश भट्टराईको लागि काम गरिदिएको होइन, हामीले एउटा योगेन्द्र कुमारको लागि काम गरिदिएको होइन, हामीले तमाम श्रमिकहरूको लागि काम गरेका हुन्छ। त्यही भएर तपाईँहरूले सहयोग गर्नुपर्छ र कार्यक्रममा भाग लिनुपर्छ। अहिले के देखिएको छ भने एउटाले कार्यक्रम गर्छ, अर्को नजाने, अर्कोले कार्यक्रम गर्छ, अर्को नजाने, त्यो होइन। हामीले व्यक्तिगत मेरो छोराको बिहा गरे होइन, मेरो छोरीको बिहा गर्न बोलाएको होइन, मेरो घरमा पार्टी खान बोलाएको होइन। हामी के को लागि बोलाएको छौँ त हामीले श्रमिकहरूको अधिकारका विषयमा, श्रमिकहरूको विषयमा छलफल गर्नको लागि हामी जुन ठाउँमा छौँ, जुन पोजिसनमा छौँ, त्यो पोजिसनको दायित्व निभाउनको लागि बोलाएको। तपाईँहरू जुन पोजिसनमा हुनुहुन्छ त्यो पोजिसनको दायित्व निभाउनुहोस् कि। तपाईँहरूलाई कतिजनाले चुनेर केन्द्रमा पठाएको छ, कतिजनाले चुनेर प्रदेशमा पठाएको छ, कमसेकम ती भोटरहरूको, ती श्रमिकहरूको त अलिकति भए पनि ख्याल गरिदिनुहोस्। तिनीहरूको लागि बोल्नलाई पठाएको, तपाईँलाई कत्रो विश्वासले तपाईँलाई त्यो ठाउँमा पठाएको छ। आज गणेशजी के हाम्रो देवीजी यहीँ हुनुहुन्छ, यहाँ बागलुङदेखि यहीँ आउनु भएको कि तपाईँहरूलाई विश्वास गरेर पठाएको हो कि हाम्रा श्रमिकहरूले त्यो विश्वासघात नगरिदिनु होला। सबै मिलेर कार्यक्रम गर्दाखेरि सबै मिलेर उनीहरूको इस्युमा बोलिदिनुपर्छ। पछि आन्तरिक लडाइँ झगडा गर्नुहोस्, लडाइँ गर्नुहोस्, कोटाकुट गर्नुहोस्, आफ्नो ठाउँमा छ, तर श्रमिकको विषयमा कहिले पनि खेलबाड नगर्नु होला। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।